राम। बोलो रघुपति राघव राजा राम, पतित पावन सीताराम।
सबैजनाले तालीले साथ दिनुहोला, कोही पनि खाली नबस्नुहोला है। बोलिए श्री आनन्द कन्द भगवानको।
हाथों से करो घर का काम, मुख से बोलो सीताराम। हाथों से करो घर का काम, मुख से बोलो सीताराम। बोलो रघुपति राघव राजा राम, पतित पावन सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम। पतित पावन सीताराम, पतित पावन सीताराम।
बोलिए सियावर रामचन्द्र भगवानको
जय।
हिजोको कथा प्रसङ्ग हामीले कहाँसम्म श्रवण गरेका थियौँ थाहा छ हजुरहरूलाई? सुन्न त सुनेका थियौँ, कहाँसम्म कहाँसम्म हैन? हिजोको कथा प्रसङ्गमा हामीले श्रवण गर्दै थियौँ कि यता नारदजीले प्रश्न गर्नुभएको थियो, के के विशुद्ध्यन्ति वदन्तु मह्यम्, कस्ता कस्ता पापीहरू चाहिँ यो श्रीमद्भागवत महापुराण श्रवण गर्नाले शुद्ध भएर जान्छन्, यसको बारेमा वर्णन गरेर सुनाइदिनुहोस्। तब सनकादि ऋषिमुनिहरू भन्दै हुनुहुन्थ्यो, ये मानवा पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गका क्रोधाग्निदग्धा कुटिलाश्च कामिनः सप्ताह यज्ञेन कलौ पुनन्ति ते। जो व्यक्ति सधैँभरि पाप कर्म गर्दछ, अनेक प्रकारका निरन्तर दुराचार आदि गर्दछ अनि सधैँभरि क्रोधाग्नि आदिले जल्ने गर्दछ, यसो गर्दा गर्दै जीवनको उत्तरार्धमा, तर जीवनको उत्तरार्धमा भए पनि यी भागवतका कथाहरू श्रवण, मनन, चिन्तन आदि गर्दछ भने ऊ मुक्त भएर जान्छ। यति मात्र नभएर कायेन वाचा मनसा पातकं नित्यं प्रकुर्वन्ति सटाहटेन परस्वपुष्टा मलिना दुराशया सप्ताह यज्ञेन कलौ पुनन्ति ते। जसले जीवनभरि पाप कर्म गर्यो, त्यत्तिकै पाप कर्म गर्दा गर्दै जसको मृत्यु भयो, मृत्यु पश्चात वायुको रूपमा कतै भड्किरहेको छ, यदि त्यो अवस्थामा पनि आएर यो श्रीमद्भागवत महापुराणका कथा प्रसङ्गहरू श्रवण गर्दछ, मनन गर्दछ अनि चिन्तन गर्दछ भने ऊ पनि मुक्त भएर जान्छ। त्यसो भए बाबाआमा, कुनै त्यस्तो उदाहरण छ त? प्रश्न गर्न लाग्नुहुन्छ। तब अगाडि सनकादि ऋषिमुनिहरूले एउटा इतिहास बताउन लाग्नुहुन्छ। हे नारद, अत्र ते कीर्तयिष्याम इतिहासं पुरातनम् यस्य श्रवणमात्रेण पापहानि प्रजायते। म तिमीलाई एउटा इतिहास सुनाउँछु। परापूर्वकालमा तुङ्गभद्रा नदीको तटमा एउटा अनुपम नगर थियो। त्यहाँ सबै वर्णका व्यक्तिहरू निवास गर्ने गर्दथे। यही बस्तीमा एकजना आत्मदेव नाम गरेका ब्राह्मण थिए। यी सम दम आदिले युक्त थिए, कर्मकाण्डी ब्राह्मण थिए। यिनकी धर्मपत्नीको नाम थियो श्रीमती धुन्धुली देवी। यो ब्याकग्राउन्ड नबजाइदिनु ल त्यो। यी धुन्धुली देवी कस्ती थिए? लोकवार्तारता क्रूरा प्रायसो बहुजल्पिका सुरा च गृहकृत्येषु कृपणा कलहप्रिया। जब बिहान भोजन गर्थिन् नि आमा, त्यो भोजन गरिसकेपछि यताको कुरा उता, उताको कुरा उता, उताको कुरा उता, उताको कुरा उता गरेर जबसम्म दुई चार घर परिवारमा छिमेकीमा झगडा लगाउँदिनथिन् तबसम्म खाएकै पस्दैन थियो। यस्तो स्वभाव थियो। तर यस्तो स्वभाव भए तापनि यी पति र पत्नी भने चाहिँ एक आपसमा मिलेरै बसेका थिए। यिनको घरमा त्यस्तो दुःखको कारण केही थिएन। तर यति हुँदा हुँदै पनि एउटा चाहिँ मनमा बिच्ने दुःख थियो। विवाह गरेको वर्षौँ भयो, तर घरमा कुनै पनि सन्तान थिएन। कहिलेदेखि गौमाताको सेवा गरिरहेका थिए, तर ती गौमाताले पनि त आजसम्म कुनै बच्चालाई जन्म दिएकी थिएन, गर्भवती भएकै थिएन। एक दिन यी आत्मदेव यो सोच्दा सोच्दै चिन्तित भए, बरु यो घर छोडेर वन जानु पर्यो। गृहं त्यक्त्वा वनं गताः, घर छोडेर वनतिर जान लागे। एउटा वृक्षको मुनि बसेर रोइरहेका थिए। त्यही मार्गबाट वनमा एकजना यति जाँदै हुनुहुँदो रहेछ। यसो हेर्न लाग्नुभएको, जनेऊ आदि धारण गरेको छ, सिक्का आदि पालेको छ। कुनै पनि ब्राह्मण हुनुपर्दछ, भगवानलाई प्राप्त गर्छु भनेर सायद वनमा आएका थिए होला नि ब्राह्मण। आज मार्ग बिर्सिएर पो रोइरहेका छन् कि गएर सम्झाउनु पर्यो। यति विचार गरेर ती यतिले आएर सोध्न लाग्यो, कथं रोदिषि विप्रत्वं का ते चिन्ता बलीयसी, वद त्वं सत्वरं मह्यं स्वस्य दुःखस्य कारणम्। हे ब्राह्मण देवता, हे विप्र, त्वं कथं रोदिषि, हजुर किन रोइराख्नु भएको छ? का ते चिन्ता, हजुरलाई त्यस्तो चिन्ता चाहिँ के पर्यो? वदत्वं सत्वरं मह्यं स्वस्य दुःखस्य कारणम्, हजुरको जो दुःखको कारण छ त्यो सबै मलाई बताउनुहोस्। तब आत्मदेव ब्राह्मणले भन्न लाग्नुहुन्छ, हे गुरुदेव, किं ब्रवीमि ऋषि दुःखं पूर्वपापेन सञ्चितं मदीया पूर्वजस्तोयं कभूष्णमुपभुञ्जते। मेरो दुःखको कारण हजुरलाई कहाँ बताएर सक्छु? सायद मेरो पूर्वजन्मको पाप होला। मैले कहिल्यैदेखि गौमाताको सेवा गरिरहेको छु, आजसम्म ती गौमाता गर्भवती भएकी छैन। मेरो सेखपछि मेरो घरमा यहाँसम्म कि जलाञ्जली दिने व्यक्तिको पनि जन्म भएको छैन। यी यतिले विचार गर्न लाग्नुभयो, राम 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 राम, हे रामका दशा, म त भगवानलाई प्राप्त गर्न आएका होला नि, ब्राह्मण बा मार्ग बिर्से कि सम्झाउनु पर्यो भनेर आएको त यहाँ त दुःख कष्ट त अर्कै पो रहेछ। हे ब्राह्मण देवता, यो के भन्दै हुनुहुन्छ तपाईँ? सन्ततिको लागि रोइराख्नु भएको छ। एउटा काम गर्नुहोस् ब्राह्मण देवता, कस्तो कार्य? मुञ्च ज्ञानम प्रजारूपम बलिष्ठा कर्मणो गति विवेकम तु समासाद्य त्यज संसार वासना। विवेकको प्रयोग गरेर यो सांसारिक मोह जो छ नि, यो संसारको वासना जो छ नि, यसलाई त्यागिदिनुहोस्। तब यी आत्मदेवले भन्न लाग्दछन्, हे गुरुदेव, हजुर त सन्यासी हुनुभयो, हजुरलाई के थाहा, गृहस्थ सरसो लोके पुत्र पौत्र समन्वितः। गृहस्थ आश्रममा प्रवेश गरिसकेपछि सन्ततिको कति महत्त्व हुन्छ भनेर हजुर त सन्यासी हुनुभयो। तब भन्न लाग्नुहुन्छ ती यतिले, ब्राह्मण देवता, मैले हजुरको भाग्य हेरिसकेँ, हजुर यो जन्मको लागि रोइराख्नु भएको छ होइन, मेरा सन्तान मेरा छोराछोरी किन भएनन् भनेर रोइराख्नु भएको छ। तर यो जन्म होइन, सप्त जन्मावधि तव पुत्रो नैव च नैव च, आउने 7 जन्मसम्म तपाईँको घरमा कुनै पनि सन्तान हुने छैन। अब त आत्मदेव ब्राह्मण चिन्तित हुन लाग्नुभयो कि म त यो जन्मको लागि रोइरहेको थिएँ गुरुदेव, यो जन्ममा मेरा सन्तति मेरा छोराछोरी किन भएनन् भनेर रोइरहेको थिएँ, तर मेरो दुःख कष्टलाई अब कि त मलाई सन्तान दिनुहोस्, होइन भने ब्रह्म हत्याको लागि हजुर तयार हुनुहोस्, मर्नको लागि ठिक्क परे, केही न केही त उपाय गर्नु पर्यो। यति विचार गरेर यी सन्तले एउटा फलमा मानव पुत्रलाई अभिमन्त्रित गर्न लागे र त्यो फल हातमा राखिदिँदै भन्न लागे, हे ब्राह्मण देवता, यो फल लगेर आफ्नी धर्मपत्नीलाई खुवाइदिनु है, तिम्रो घरमा सन्तान हुनेछ। सुन्दाखेरि चाहिँ अचम्म लाग्छ होइन, फल खाँदा पनि कतै सन्तान हुन्छ र? तर के थियो भन्नुहुन्छ भने नि, सबैभन्दा यो पहिले संसारको सृष्टि भयो नि, मन्त्र शक्तिले काम गर्थ्यो। पछि पछि मन्त्र शक्ति क्षीण हुँदै गयो, तन्त्रको शक्ति बढ्दै गयो। जब कलियुग लाग्न लाग्यो नि, तन्त्रको शक्ति पनि क्षीण भएर यन्त्रको शक्ति चालु भयो। यो यन्त्रको शक्तिमा जन्मिएर यसैमा बानी परेका हामीलाई मन्त्रको शक्ति पत्याउन अलिकति गाह्रो भयो। त्यतिखेर सन्तले फलमा मानवपुत्र अभिमन्त्रित गरेर दिए मन्त्रद्वारा। अहिले तन्त्रले यन्त्रले के गर्यो, त्यसैलाई टेस्ट ट्युब बेबी बनाइदियो। यति नै मात्रै फरक हो। यो जतिखेर मन्त्र शक्ति हुने गर्दथ्यो त्यतिखेरको कुरो, अहिले त्यसैलाई यन्त्रले अर्को प्रविधि बनायो। जब यो फल हातमा पर्न लाग्यो नि, प्रसन्न भए आत्मदेव ब्राह्मण। अनि गुरुदेव केही नियम आचरण चाहिँ गर्नुपर्दछ कि त्यो पनि बताइदिनुहोस्। हे ब्राह्मण देवता, त्यस्तो नियम आचरण त केही पनि गर्नु पर्दैन, तर दुई चारवटा नियम भने चाहिँ तिम्री धर्मपत्नीले अनिवार्य गर्नुपर्दछ। के के? सत्यम शौचम दयादानम एकभक्तं तु भोजन वर्षावधि स्त्रिया कार्यम तेन पुत्रो निर्मल। सत्य, सत्य बोल्नु, अनि शौच शुद्ध र समस्त प्राणीहरूमाथि दया गर्नु, दान आदि गर्नु, एकभक्तम तु भोजनम, एक साथ भोजन गर्नु। एक वर्षसम्म तिम्रो स्त्री धर्मपत्नीले यी कार्यहरू गरिन् भने तेन पुत्र अति निर्मल, हजुरको घरमा अत्यन्त सुन्दर बालकको जन्म हुनेछ। आत्मदेव प्रसन्न भएर घर जान लागे। परैबाट भन्न लागे, धुन्धुली देवी, अरे धुन्धुली देवी, होइन के भयो, किन चिच्याइरहेका छौ बाटैदेखि? सुन सुन, आज मैले फल लिएर आएको छु, यो फल खानु है, यो फल खायो भने हाम्रो घरमा छोराको जन्म हुन्छ। यति भने त्यो फल हातमा राखिदिए। ब्राह्मण देवता आफ्नो काममा लागे। अब यी धुन्धुली देवीको मनमा कुरा खेल्न लाग्यो कि अघि सुरुमा हाम्रो जस्तो खेलेको थियो नि त्यस्तै, फल खाएर पनि कतै सन्तान हुन्छ र? फलभक्षेण गर्भ स्यात् गर्भिणोदर वृद्धिता।
स्वल्पवक्षं ततो शक्तिर्गृहकार्यं कथं भवेत्। फल खाँदा पनि कतै सन्तान हुन्छ, गर्भ रहन्छ। यदि ठिकै छ, गर्भ रहेछ, गर्भ रह्यो पनि, तर गर्भ रहेपछि के हुन्छ? उदर वृद्धिताः, पेट त बिस्तारै बिस्तारै बढ्दै जान्छ। जब पेट बढ्दै जान्छ अनि के हुन्छ? स्वल्पभक्ष्यम, खानेकुरा पनि थोरै रुच्छ। अब खानेकुरा थोरै रुचिसकेपछि शक्ति पनि त कम हुन्छ नि, हैन आमा? शक्ति कम भइसकेपछि गृहकार्यम कथम भवेत्, घरको काम चाहिँ कसले गरिदिन्छ नि? ठिकै छ, त्यो पनि कसैलाई राखौँला। तर मैले यो सुनेको थिएँ, शुकदेवजी महाराज त माताको गर्भमा 12 वर्षसम्म बस्नुभयो अरे। सुखवन निवसेत गर्भ स्तम कुक्षे कथमोत्सृजे दैवात् धाटी व्रजेत ग्रामे पलायेत गर्भिणी कथम। मेरो बालक त यहाँ 10 महिनाबाट 11 महिना मात्र रह्यो भने पनि तदा मे मरणम भवेत्, मरितुल्य हुन्छ। अनि घरमा अथवा गाउँमा चोरी डकैती आदि भयो भने अरू त सबै भाग्छ, आगलागी आदि भयो भने सबै भाग्छ। म त त्यतिखेर गर्भवती भएकी हुन्छु नि, म त भाग्न पनि सक्दिनँ। यो भन्दा त लालने पालने दुःखम प्रसूतायाश्च वर्तते। ठिकै छ, केही पनि नहोला, केही नभइकन जन्म पनि होला, तर लालन पोषण यी झन्झट कसले गरिरहन्छ? योभन्दा त बन्द्या वा विधवा नारी सुखिनी चेति मे मति, बन्द्या अथवा विधवा नारी नै सुखी हुन्छ। एवं कुतर्क योगेन तत्फलम नैव भक्षितम। अनेका अनेक मनमा कुराहरू खेलाउन लागिन्, त्यो फल यी धुन्धुली देवीले खाइन्। एक दिन यिनकी बहिनी घरमा आएकी थिइन्, सारा वृत्तान्त बताउन लागिन्। तब ती बहिनीले भन्न लागिन्, हे दिदी चिन्ता नगर, कहिलेदेखि गौमाताको सेवा गरिरहेकी छौ, ती गौमाता पनि त अहिलेसम्म गर्भवती भएकी छैन, यो फल लगेर गौमातालाई खुवाइदेऊ। अनि रह्यो तिम्रो गर्भको कुरा, चिन्ता नगर, यतिखेर मेरो गर्भ रहेको छ, म मेरो गर्भबाट जे जन्मिए तापनि तिमीलाई प्रदान गर्नेछु। यो कुरो मन पर्यो। त्यो फल लगेर गौमातालाई खुवाइदियो। अब बिस्तारै समय बित्दै गयो। त्यतिखेर के थियो? प्रसूति गृह भनिन्थ्यो। जब आमा दिदीबहिनीहरू गर्भवती हुने गर्नुहुन्थ्यो, उहाँहरूको लागि बस्ने घर बिल्दै हुन्थ्यो। प्रसूति गृहतिर जान लाग्यो। कहिलेकाहीँ आत्मदेव ब्राह्मण बाहिर आएर भन्ने गर्दथे प्रसूति गृहको बाहिरबाट, धुन्धुली देवी फलले काम गर्दैछ। अँ महाराज, यसपालि त छोरै जन्मेला जस्तो छ। भित्रबाट भन्ने गर्दथिन्, अर्को एउटा साडी लपेट्न लागि। समय बित्दै बित्दै गयो। कालान्तरमा यिनकी बहिनीको गर्भबाट छोराको नै जन्म भयो। रात्रिको समयमा आएर दिदीलाई अर्पित गरे। आत्मदेव ब्राह्मण प्रसन्न भए, छोरो जन्मियो भनेर। यता जुन फल गौमातालाई दिएकी थिइन्, ती गौमाताले पनि त्यसको ठिक 3 महिनापछि मानव पुत्रलाई नै जन्म दिए। किनभने त्यो फलमा मानव पुत्र अभिमन्त्रित गरिएको थियो। तर गाईबाट जन्मिएको कारणले गर्दाखेरि कान भने गाईका जस्ता थिए। सारा गाउँलेहरू आएर भन्ने गर्दथे, भाग्योदयोधुना जात आत्मदेवस्य पश्यत धेन्वा बाल प्रसूतस्तो देवरूपेति कौतुकम। हेर त, आज आत्मदेवको भाग्योदय भएको। हिजोसम्म घरमा एउटा पनि सन्तान थिएन, तर आज त गौमाताले पनि मानव पुत्रलाई जन्म दिएकी छ। गाउँलेहरू आउने गर्दथे। यी गौमाताबाट जन्मेका जो बालक थिए, यिनको गाईका जस्तो कान भएको कारणले गर्दाखेरि गौकर्ण यस्य अस्ति स एव गोकर्ण, गोकर्ण नाम राख्यो।
आफ्नो पुत्रको चाहिँ के नाम राखौँ भनेर सोचिरहेका थिए। त्यतिखेर धुन्धुली देवी बिचमा प्याच बोले, महाराज 10-10 महिनासम्म दुःख गर्ने चाहिँ म, अनि छोराको नाम राख्ने चाहिँ हजुर, यो त हुँदैन। मेरो छोराको नाम म आफै राख्छु, त्यो पनि मेरो नामको पहिलो अक्षर जो छ मेरो छोराको नामको पहिलो अक्षर पनि त्यही हुनुपर्दछ। अहिले खुब फेसन चलेको छ नि, बाबुआमाको नामको एक एकवटा अक्षर आउनुपर्ने छोराछोरीमा। यही धुन्धुली देवीले चलाएको परम्परा हो। सबै धुन्धुली देवीको पिछा गर्न थालेको छ। अनि मती कस्तो हुन्छ आफै विचार गर्नु। मेरो छोराको नाम पनि धुबाटै उठ्नु पर्दछ। मेरो नाम धुन्धुली देवी, त्यसैले मेरो छोराको नाम धुन्धुकारी, हैन? अहिले चलन चलाएको छ नि, बाउ र आमाको नामको एक एकवटा अक्षर आयो भने माइकल बनोस् कि डक्की बनोस् कि रक्की बनोस् कि जे बने पनि हुन्छ। बाउ र आमाको नामको एक एकवटा अक्षर चाहिँ आउनु पर्यो। सबै रक्की डक्की गरेका युरोपतिर कुकुर बिरालाका नाम अनि छोराछोरीका नाम जति सबै कुकुर बिरालाका नाम राखेका छौँ। अनि मान्छेको जस्तो व्यवहार चाहिँ कसरी हुन्छ? हुन्छ त आमा? थियो भने त घर घरबाट बाबा आमाहरू नि बाहिर निस्किनै पर्दैन थियो, हैन? यी दुवै पुत्रहरू आत्मदेवका गोकर्ण र धुन्धुकारी समय बित्दै गइसकेपछि ठुला भए, दुवैले नाम कमाए, दुवै प्रचलित भए, गोकर्ण पनि धुन्धुकारी पनि। तर फरक कति भयो? कियत् कालेन तौ जातौ तरुणो तनया बुभौ गोकर्णो पण्डितो ज्ञानी धुन्धुकारी महाखलः। गोकर्णो पण्डितो ज्ञानी, एउटा विख्यात भयो भने अर्को कुख्यात भयो। गोकर्णजी महाराज त विद्वान हुनुभयो, पण्डितो ज्ञानी, तर धुन्धुकारी महाखल, धुन्धुकारी चोरी डकैती आदि गर्न लाग्यो। दुवैले नाम त कमाए, तर एउटा विख्यात भयो, अर्को कुख्यात भयो। सारा धन सम्पत्ति आदि सक्न लाग्यो। यो देखेर आत्मदेव चिन्तित हुनुभयो, यस्तो छोरो किन जन्म्यो? हेर्नुहोस् त, मान्छेलाई कसै गरी सुख छ बाबा आमा? हिजो यिनै आत्मदेव होइनन्, मेरो घरमा सन्तान किन जन्मिएन भनेर मर्नको लागि तयार भएका थिए। यिनै आत्मदेव हुन् नि। आज यिनै आत्मदेव के गर्दैछन्? यस्तो कुपुत्र किन जन्मियो? क्व तिष्ठामि क्व गच्छामि को मे दुःखं व्यपोहये, प्राणांस्त्यजामि दुःखेन हा कष्टं मम संस्थितिम्। कहाँ बसौँ, कहाँ जाउँ? को मे दुःखं व्यपोहये, मेरो दुःख कष्टलाई कसले हरण गरिदिन्छ होला? योभन्दा त मर्नु नै बेस हुन्छ। हिजो छोराछोरी किन जन्मेन भनेर पनि मर्न तयार भएका थिए, आज यस्तो छोरो किन जन्म्यो भनेर पनि मर्न तयार भएका छन्। कसै गरी सुख छ? हुँदा पनि सुख छैन, नहुँदा पनि सुख छैन। तर यिनले जीवनमा सत्कर्म गरेका थिए, त्यो सत्कर्मको प्रभावले गर्दाखेरि गोकर्ण जस्तो पुत्रलाई पनि त प्राप्त गरेका थिए। पिताजीको यो अवस्था जब गोकर्णजी महाराजले देख्न लाग्नुभयो नि, तब आएर भन्न लाग्नुहुन्छ, ए पिताजी, यो सारा संसारमा सुख चाहिँ कसलाई छ? न चेन्द्रस्य सुखम् अस्ति न सुखं चक्रवर्तिनः। न त स्वर्गका राजा इन्द्रलाई नै सुख छ, न त चक्रवर्ती राजालाई नै सुख छ। त्यसो भए सुख चाहिँ कसलाई छ नि बाबा आमा? कसलाई छ? हजुरहरूलाई छ? सुख कसलाई छ? सुखम अस्ति विरक्तस्य मुनेरेकान्त जीविनः। सुखम अस्ति विरक्तस्य, जो विरक्त जसले एकान्त जीवन यापन गर्ने गर्दछ उसलाई मात्र सोध्छ। अत्यन्त सुन्दर दुई श्लोकद्वारा आज आत्मदेवलाई सम्झाउन लाग्नुहुन्छ। हे पिताजी, देहेस्ति मांसरुधिरे विमतिं त्यजत्वा जाया सुतादिषु सदा ममतां विमुञ्च पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठा वैराग्यरागरसिको भवभक्तिनिष्ठः। हे पिताजी, आखिर यो शरीर के नै छ र, हैन? यो शरीर हड्डी, मांस अनि रुधिर यसैको पिण्ड त हो। अनि मेरो मेरो भनेर पछि पछि किन दौडिराख्नु भएको छ? जाया सुतादिषु सदा ममतां विमुञ्च, छोराछोरी इष्टमित्र आफन्त भनेर दौडिराख्नु भएको छ नि, यिनीहरू कहिलेसम्म? जहिलेसम्म तपाईसँग अलिकति धन सम्पत्ति र बल शक्ति छ तबसम्म। त्यसपछि तपाईको हातबाट सबै सकिन्छ नि बाबा, अनि तपाईका आफन्त इष्टमित्र सबै सकिन्छ। यो सांसारिक मोहदेखि, यो मायादेखि अलिकति माथि उठ्नुहोस्, वैरागी भएर भवभक्तिनिष्ठ भक्तिपूर्वक भगवानको उपासना गर्नुहोस्। धर्मं भजस्व सततं त्यज लोक धर्मा सेवस्व साधु पुरुषान् जैकाम तृष्णा अन्यस्य दोष गुण चिन्तनमासु मुक्त्वा सेवा कथारसमो नितरां पिबत। धर्मं भजस्व सततं त्यज लोक धर्म, सधैँभरि धर्मको भजन गर्नुहोस्। जो लोक धर्म छ नि, यो लोक धर्मलाई त्यागिदिनुहोस्। सेवस्व साधु पुरुषान जय काम तृष्णान, काम वासना आदि जति छ यसलाई त्यागिदिनुहोस्, सन्तहरूको सेवा गर्नुहोस्। अन्यस्य दोष गुण चिन्तनमा आसु मुक्त्वा, अरूको गुण दोष आदि केलाउन छोडिदिनुहोस्। हामीलाई आफू के गर्दैछु, म कता जाँदैछु सोच्ने फुर्सद हुन्छ बाबामा, तर अरू के गर्दैछ, अर्कोले के खाँदैछ, अर्को कहाँ जाँदैछ, यति छिटो थाहा हुन्छ नि हामीलाई। नेपालीमा एउटा उखान पनि छ नि, अस्ति कहिले पनि भनेको थिएँ मैले, आफ्नो आङको भैँसी नदेख्नेले अर्काको आङको जुम्रा देख्छ, हो कि होइन? म के गर्दैछु, म कता जाँदैछु कहिले हामी सोच्दैन, तर अर्कोले के गर्दैछ, अर्कोले के खाँदैछ, अर्को कहाँ जाँदैछ, यति चियो चर्चो गर्छौँ नि बाबा। अर्काको चियो चर्चो गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै जीवन बितेको थाहै पाउँदैन। हेर्नुहोस् त, यति धेरै समय छ अर्काको चियो चर्चो गर्नु। यो समय आफूमा प्रयोग गर्नुहोस् त। बोल्नुभन्दा अगाडि के बोल्दैछु सोचेर बोल्नुहोस्, जीवन सफल बनेर जान्छ। गर्नुभन्दा अगाडि के गर्दैछु सोचेर गर्नुहोस्, जीवन सफल बनेर जान्छ। आफ्नो बारेमा सोच्नुहोस् त, जीवन कति सफल हुन्छ। अनि के गर्नुहोस् त्यसपछि? सेवा कथा रसमो नितरां पिब त्वं। सधैँभरि भगवानको सेवा गर्नुहोस्, भगवानका कथा प्रसङ्गहरू श्रवण गर्नुहोस्। अनि श्रवण गरेर मात्र भएन, मनन चिन्तन पनि गर्नुहोस्, जीवन सफल बनेर जान्छ। आज गोकर्णजी महाराजले अत्यन्त सुन्दर दुई श्लोकमा आफ्ना पितालाई दिव्य ज्ञान उपदेश दिन लाग्नुहुन्छ। एवं सुतो वसतोपि गृहं विहाय यातो वनं स्थिरमतिर्गतषष्टिवर्षः युक्तो हरेरनुदिनं परिचरेययासौ श्रीकृष्णमापनियतं दशमस्य पाठ। आज 60 वर्षको उमेरमा यी आत्मदेवलाई वैराग्य भयो। घरलाई छोडेर वनमा जान लागे। अनि भगवानका ती विविध लीलाहरूले परिपूर्ण भएको श्रीमद्भागवत महापुराणको दशम स्कन्धका पाठहरू गर्दै गर्दै आफ्नो जीवनलाई व्यतीत गरे, आफ्नो जीवनको त कल्याण गरे। यिनले जीवनमा सत्कर्म गरेका थिए र गोकर्ण जस्तो पुत्र पाएर आफ्नो जीवन त धन्य बनाए। तर यी धुन्धुली देवी, यिनको अवस्था के भयो? धुन्धुकारीले अरू के के गर्दछ अनि गोकर्णजी महाराजले के गर्नुहुन्छ? यी कथा प्रसङ्ग हामी भोलि बेलुकी पाँचौं अध्यायको महात्म्यको कथामा श्रवण गर्नेछौँ। आज आदरणीय गुरुदेवले यो चतुर्थ अध्यायका संस्कृत सुधाहरूको रसस्वादन हामीलाई गराउनु भएको थियो। यसको यथाधीतम यथामतिको अनुरूप हामीहरूले कथा श्रवण गर्यौँ। आज हामीले दिवाकालीन सत्रमा यहाँ धुमधामसँगले भगवान श्रीकृष्णको प्राकट्य महोत्सव मनाएका थियौँ। भोलि हामी दिवाकालीन सत्रमा कृष्ण रुक्मिणी विवाह यहाँ धुमधामसँगले मनाउनेछौँ, सबैजना आउनुहोला। अनि भोलि जागरणको दिन पनि हो। भोलि हामी बेलुकी जागरण बस्नेछौँ र पर्सि यस ठाउँबाट भागवत भगवानलाई विश्राम दिनेछौँ। भोलि रातभरि जागरण बस्ने गरी को को आउनुहुन्छ? हात उठाउनुहोस् त। एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना। हाम्रो यहाँ भाइ सलकपुरबाट आएर पनि भोलि रातभरि बस्छु भन्दैछ। अब तपाईँहरू यहीँ वरिपरि भएर पनि हात उठेन। अब एउटा काम गर्नुहोस्, भोलि 12 बजीसम्म आउने को को बस्ने? 12 बजीसम्म बस्नेले हात उठाउनुहोस् त। 1 2 3 4 5 6 7 8 9 10 जना। अब 11 बजीसम्म बस्नेले हात उठाउनुहोस्। 11 बजीसम्म बस्नेले हात उठाउनु त। भनेपछि 10:30 बजीसम्म, 10:30 बजीसम्म बस्नेले हात उठाउनु त। अब अन्तिम 10 बजीसम्म बस्नेले हात उठाउनुहोस्। तपाईँहरूको यो उत्साह, यो भक्ति देखेर भोलि हामीलाई रातभरि जागरण बस्न प्रेरणा जागेर आयो। चिन्ता नगर्नुहोस्, हामीहरू पनि रातभरि जागरण बस्छौँ हजुरहरूसँग 10:30 बजीसम्म। हुन्छ नि? अब हजुरहरू नबसेपछि त हाम्रो के काम र, हैन? 10:30 बजीसम्म चाहिँ हामी पनि जागरण बस्छौँ, चिन्ता नगर्नुहोस्। भोलि श्री आनन्द कन्द भगवानको आउनुहोस्।
जय हो,
अगाडि ज्ञान मञ्च आदिका कार्यहरू पनि रहेका छन्। साथसाथमा भक्ति सङ्गीतमा हामी सबैजना रमाउने नै छौँ र यसका साथसाथमा यी मेरा वाणीहरू उनै भगवान श्रीकृष्णका चरणारविन्दमा अर्पण गर्दै, उनै पुराण पुरुषोत्तम भगवानका चरणारविन्दमा अर्पण गर्दै गर्दै यो कथा वाचनको समयबाट यी वाणीहरूलाई विश्राम दिँदै यो ध्वनि यन्त्र आदरणीय विमलजीलाई, तत्पश्चात आदरणीय सरोज गुरुलाई हस्तान्तरण गर्दै गर्दै मेरा यी वाणीहरूलाई यहीँ विश्राम दिन चाहन्छु। अस्तु, जय श्री राधे। बोलिए श्री आनन्द कन्द भगवानको पुराण पुरुषोत्तम भगवानको अत्रिगोत्रका समस्त ज्ञात अज्ञात पितृहरूको जय जय।
जय, जय हो।
ल, अब हात उठाउने जति सबैजना नाच्नु अरे। विमलजी भजन गर्नुहोस्।
भक्तवत्सल भगवानको
जय हो।
छोरो पाए बुहारीलाई ज्वाइँलाई रहेछ छोरी, आफूलाई त दुःख बाहेक छैन जीवनभरि।
श्री राधे। सबैजनाले तालीले साथ दिनुहोला, कोही पनि खाली नबस्नुहोला है। बोलिए श्री आनन्द कन्द भगवानको।
छोरो पाए बुहारीलाई ज्वाइँलाई रहेछ छोरी, छोरो पाए बुहारीलाई ज्वाइँलाई रहेछ छोरी, आफूलाई त